कतिजनाले भैँसी देख्नुहुन्छ सपनामा, अनि भैँसीले एट्याक गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ दुष्टले एट्याक गरेको हुन्छ। अनि तर हकिकतमा फर्केर आउँदै गर्दा चाहिँ भैँसी दुष्ट चाहिँ होइन, तर एउटा सिम्बोलिक रूपमा चाहिँ शैतानले के गर्यो भन्दै गर्दाखेरि भैँसीको स्वरूपलाई लिएर तपाईँलाई एट्याक गर्न आएको कुरा हो। अनि त्यसले चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ भन्दाखेरि भैँसी देखेपछि चाहिँ तपाईँलाई कोही कोहीको स्वभाव हुन्छ, देखेपछि चाहिँ ए यसको अर्थ यस्तो रहेछ भन्ने कुरा तपाईँले बुझ्ने भएको भएर पनि कतिवटा समयमा सपना त्यही तरिकाले आउने गर्छ। अनि त्यसरी नै सुँगुरको मासु खाने नखाने भन्ने विषयमा चाहिँ वाद विवाद आउँछ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा थुप्रो अप्ठ्यारो, अब के भयो त के भयो त भन्ने हुन्छ। अनि सुरुवाती समयमा मलाई पनि लाग्थ्यो अरे यो फेरि ठिकै हो, किन भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ सुँगुरमा चाहिँ दुष्ट आत्मा छिरेको थियो भन्ने हामीलाई थाहा छ। येशू ख्रिस्टले जब दुष्ट आत्मा निकाल्नुभयो के भन्छ, सबैभन्दा पहिला चाहिँ केले के भन्छ, शैतानले कसलाई छान्यो भन्दै गर्दा सुँगुरलाई छान्यो। अनि हामीलाई लाग्छ त्यो सुँगुरमा चाहिँ अझैसम्म पनि दुष्ट आत्मा बसिरहेको छ भन्ने हामीलाई लाग्छ, तर त्यसो होइन। त्यतिखेर चाहिँ सुँगुरमा पस्यो, तर सुँगुर चाहिँ तुरुन्तै मरेको छ। त्यो त्यतिखेरको सुँगुर मरिसक्यो। त्यतिखेरको एउटा सिम्बोलिक, त्यसलाई हामी यसो लिन सक्छौँ, सुँगुर जस्तो स्वभाव आत्मिक प्रकाशलाई हामीले यसरी बुझ्न सक्छौँ, सुँगुर जस्तो स्वभाव, अल्छी फोहोरी होइन, हिलोमा खेलिराख्ने, नराम्रो कुराहरू मात्रै खान खोज्ने भन्ने तरिकाले नै हामीले लिन सक्छौँ स्पिरिचुअल कुरालाई। तर त्यो सँगसँगै मानिसहरूमा पनि त्यो सुँगुरमा त एकछिन बस्यो, तर मान्छेसँग चाहिँ वर्षौँसम्म दुष्ट आत्मा थियो। त मान्छे चाहिँ के त साह्रै सधैँ अशुद्ध हो त? होइन, ख्रिस्टले शुद्ध गरिसक्नुभयो। फेरि अर्को एउटा कुरा यसो पनि हो, सुँगुरको मासु विभिन्न चिजहरू चाहिँ अशुद्ध, त्यसमा के पर्छ भन्दा कत्ला नभएको माछा, यी सबै कुराहरू चाहिँ तपाईँलाई स्वास्थ्यले दिँदैन भने चाहिँ नखानुहोस्। सुँगुरको मासु धेरै स्वास्थ्यकर पनि होइन खासमा चाहिँ, यो चाहिँ सत्य हो है। सुँगुरको मासु धेरै स्वास्थ्यकर पनि होइन। अब हामीले यो नयाँ करार र पुरानो करारको भिन्नता चाहिँ यहाँनिर आएर अड्केको हुन्छ, यहाँनिर थाहा हुन्छ। त्यही भएर चाहिँ मैले यहाँनिर भनेको, तपाईँलाई भोलि कसैले केही भन्दै गर्दाखेरि तपाईँसँग के छ त, तपाईँसँग अर्थ चाहिँ के छ त भन्ने कुरालाई मैले बुझाउनको लागि चाहिँ तपाईँलाई मैले त्यसो भन्न खोजेको। किन भन्दाखेरि हामी ठिक तरिकाले लिएनौँ भने चाहिँ कस्तो हुन्छ भन्दै गर्दा कोही मान्छेले आएर तपाईँलाई गलत भनिदिएर तपाईँलाई फरक तरिकाले डोर्याएर लिएर जान सक्छ। त्यही भएर मैले आफै पनि के गरेँ भन्दाखेरि 3 वर्ष चाहिँ मैले यसो भनेर घोषणा गरेँ, म सुँगुरको मासु खाँदिनँ। 3 वर्ष मैले खाइनँ। अनि मसँग एउटा प्रार्थना चाहिँ के थियो भन्दै गर्दाखेरि यो 3 वर्षको अन्तरालमा कि मलाई मेरो प्रार्थना के थियो भन्दाखेरि, प्रभु कि मलाई सुँगुरको मासु खानु हुँदैन भन्ने कुराको पूर्ण टिचिङ चाहिन्छ, शिक्षा चाहिन्छ, कि चाहिँ खाँदाखेरि नि केही हुँदैन भन्ने, यो दुईटाको कुराको टिचिङ चाहिँ चाहिन्छ भनेर चाहिँ मैले प्रार्थना गरेको थिएँ। अनि भनेको दिनरात त्यही प्रार्थना त गरेको थिइनँ, तर मेरो कन्सियसली माइन्ड चाहिँ प्रिपेयर भइरहेको थियो, यो सुँगुरको मासु खानुहुन्छ कि हुँदैन। टिचिङहरू सुन्थेँ, अरूहरूको टिचिङ, सबैको टिचिङहरू सुन्दै सुन्दै आएँ, के आधारमा उहाँहरूले के भन्नुहुन्छ, के आधारमा नखानु भन्नुहुन्छ। अब बेसिक रूपमा मान्छेहरूले भन्ने चाहिँ एउटा चाहिँ सुँगुरमा भूत पसेको थियो भन्ने हो, अर्को चाहिँ सुँगुर अशुद्ध कुरा हो भनेर भनेको कुराहरू हुन्। अनि यी कुराहरू चाहिँ बेसिक कुराहरू हुन्। तर ख्रिस्टले मैले पछिबाट अन्तिम अन्तिमतिर, सुरुमै मैले भेटाइनँ, सुरुमा मैले त्यसरी पनि खोजिनँ, अन्तिम अन्तिमतिर मैले भेटाएँ। त्यतिखेर चाहिँ मैले के भेटाएँ भन्दाखेरि खानेकुराहरूले हाम्रो जीवनमा त्यस्तो साह्रो प्रभाव पार्दैन, तर स्पिरिचुअल कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। तपाईँको खास चाहिँ तपाईँ आत्मा हुनुहुन्छ, तपाईँको आत्मालाई चाहिँ आत्मिक रूपमा त्यसलाई डेफिनेसन गर्दै गर्दै लिएर जानुपर्ने हुन्छ। त्यही भएर म अनि त्यहाँदेखि 3 वर्ष चर्च सुरु हुनुभन्दा अगाडि 3 वर्ष, जब चर्च सुरु गरिसक्दाखेरि त हामी एउटा रेभुलेसनमा आइसकेका थियौँ। अनि त्यहाँदेखि हामी 4 वर्ष भनेपछि 4 3 7 वर्षको अनुभवको त्यतिखेरसम्मको स्टडी, स्लोली, एकदम डिप स्टडी होइन, स्लोली स्लोली स्टडीद्वारा चाहिँ म तपाईँहरूको अगाडि उभिएर मैले सल्लाह दिँदैछु अथवा मैले तपाईँलाई सिकाउँदैछु। अनि यसको के हुन्छ, मैले तपाईँलाई जे सिकायो त्यसको प्रतिफलको आशिष पनि मलाई पर्छ, यदि गलत भयो भने श्राप पनि मलाई पर्छ। त्यही भएर मैले तपाईँलाई आजको दिनमा, आजको दिन होइन, अस्तिको हप्तादेखि मैले सिकाइरहेको छु कि अब यो हप्ता एकचोटि सिकाउँछु, अर्को हप्ता सिकाउँदिनँ। अनि त्यहाँदेखि फेरि पछाडि एउटा हप्तामा चाहिँ, किन भन्दा यो अलिकति धेरै मसँग लगभग 16 पेजको यो भएको भएर केही मात्रै हामीले हेर्दैछौँ।
र आज हामी केही भागहरू हेर्नेछौँ। अस्ति मैले तपाईँहरूलाई 10वटा चाहिँ लिखितमै लेखेरै भनेको कुरा, जहाँ चाहिँ व्यवस्था टल्यो, सिद्धियो, रद्द भयो, अब अनुग्रहले काम गर्छ भनेर 10वटा चाहिँ लेखेकै मैले भर्सहरू तपाईँलाई टिपाइदिएको थिएँ। त्यसमा केही चिजहरू छुटेको छ। अनि अझै अरू चाहिँ रेभुलेसनल के भन्छ अर्थहरू, जसले भन्छ व्यवस्थाको अधीनमा तपाईँ हुनुहुन्न भन्ने भन्छ, हो त्यो कुराहरूको विषयमा चाहिँ हामी केही समय आधा घन्टा पछाडि हामी हेर्नेछौँ। अनि किन भन्दै गर्दाखेरि हामी के कुरामा के कुरा बुझेनौँ, नबुझ्दै गर्दाखेरि चाहिँ हामीलाई जसले पनि झुकाउन सक्छ। जसरी हब्बाले के भनेको थियो भन्दाखेरि हब्बालाई चाहिँ तिमी चाहिँ परमेश्वरको स्वरूपमा छैनौ अथवा परमेश्वर जस्तो देखिन्छौ तब मात्रै, काम गरेपछि मात्रै भनेर भनेको थियो। यसलाई पनि हामीले रेभुलेसन तरिकाले बुझाइको आधारमा हेर्ने भने चाहिँ कस्तो हो भने भन्दाखेरि काम चाहिँ कामद्वाराको धार्मिकता व्यवस्था हो, विश्वासद्वाराको धार्मिकता चाहिँ अनुग्रह हो। अनि त्यो हुँदै गर्दाखेरि के कुरालाई बुझ्नु पर्यो भन्दै गर्दाखेरि शैतानले आएर यसो भन्यो, तिमीले एउटा काम पुरा गर्नुपर्छ अनि मात्रै तिम्रो शरीरले गरेको कामको आधारमा मात्रै तिमी परमेश्वर जस्तो बन्छौ भनेर भन्यो। तर हब्बाले चाहिँ बुझ्नु पर्यो, मेरो विश्वासले मलाई जे दिएको छ अलरेडी पहिल्यै दिइसकेको कुरालाई विश्वास गरेर चाहिँ म धर्मी पल्टी हुनुपर्ने भन्ने कुरा चाहिँ उसले बुझेन र फेरि काम गर्नतिर लाग्यो। एक कदम काम गर्ने सोच्यो मात्रै, सोचेर उसले काम गरे, सोच्दाखेरि नै कुरा सिद्धिसकेको थियो, उसले के भन्छ युद्ध हारिसकेको थियो। तर जब उसले काम गर्न थाल्यो त्यहाँदेखि ऊ पूर्ण रूपमा खसियो, विश्वासको सिद्धान्तबाट खस्यो। जब विश्वासको सिद्धान्तमा हामी जिउँदैनौँ तब हामी ख्रिस्टबाट तल झरेर आउँछौँ। म तपाईँलाई कहाँनिर भन्दाखेरि गलातीको 5 अध्यायबाट हामी यसो हेर्नेछौँ। यहाँनिर एउटा कसरी हामीले एउटा चिजलाई गर्दै गर्दाखेरि कसरी हामी तल झर्छौँ भन्ने विषयमा प्राय पावलले जतिवटा 13वटा बुकहरू लेख्नुभएको छ, त्यो 13वटा बुकहरू मध्येमा सबैमा काहीँ न काहीँ चाहिँ उहाँले के गर्नुभएको छ भन्दै गर्दाखेरि हामी विश्वासद्वाराको धार्मिकताको विषयमा उहाँले प्रचार गर्नुभएको छ। अनि उहाँले 13वटा बुकमा रोमीदेखि नै स्टार्ट गरेर, रोमी चाहिँ उहाँको सुरुवाती बुक हो, रोमीदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ रोमीदेखि नै उहाँले भन्नुभएको छ कि हामी के भन्छ मानिस चाहिँ कामद्वाराको धार्मिकताद्वारा चाहिँ आफू धर्मी बन्न सक्दैन, विश्वासद्वाराको धार्मिकतामा आउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। जसको कारणले हामीले त्यही भएर पनि हामीले बुझ्नुपर्ने हुन्छ कि हामी चाहिँ विश्वासद्वाराको धार्मिकतामा आउनुपर्ने हुन्छ। ओके, अनि अर्को कुरा चाहिँ यति साह्रो इजी छ कि यो विषयमा हामीले याद नगरेर हो। मैले पनि नर्मल्ली पनि तपाईँले रोमीदेखि उता पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, मानिस चाहिँ आफ्नो कामद्वारा कहिले पनि धर्मी हुनै सक्दैन भनेर उहाँले ठोक्का गरेर भन्नुभएको छ। अझै गलाती 1मा त यसो भन्नुभएको छ, मैले सिकाएको अथवा हामीले सिकाएको सुसमाचार बाहेक अरू जसले पनि सुनाउँछ, चाहे त्यो स्वर्गबाट झरेको स्वर्गदूतले नै किन नसिकाओस्, त्यो चाहिँ श्रापित होस् भनेर एकचोटि भनेको छ। अनि फेरि एकछिनमा म फेरि अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, जसले चाहिँ यसरी ख्रिस्ट बाहेक अरू कुरामा ज्यादा फोकस गराउँछ अथवा व्यवस्थाको काममा ज्यादा फोकस गराउँछ, त्यो व्यक्तिहरू चाहिँ श्रापित होस् नै भनेको छ, तपाईँले हेर्नुभयो भने। अनि त्यहाँदेखि फेरि 3मा गएर पनि भनेको छ कि जसरी लेखेको के भन्छ, जसले व्यवस्थाको अथवा काममा, अघि मैले भने व्यवस्था भन्ने बित्तिकै तपाईँले के सम्झिनुहोस् भन्दाखेरि रीतिरिवाज, काम, पुरानो काम, सबै हामी काममा, जस्तो हाम्रो धार्मिकता पहिला पहिला पनि हामीले धर्म कर्म चढाउने सबै कुराहरू गरेर आएको हो। ती सबै पूजाहरूद्वारा चाहिँ हामी धर्मी पल्टी हुनै सक्दैनौँ। अनि त्यहाँनिर यसो भनेको छ, 3मा चाहिँ के भनेको छ भन्दाखेरि त्यो व्यक्ति श्रापित होस् जसले चाहिँ के भन्छ व्यवस्थामा फोकस गर्छ, किनभने व्यवस्थाको एउटा मात्रै आज्ञा उल्लङ्घन गर्ने चाहिँ सबै कुराको दोषी रहन्छ, त्यही भएर व्यवस्थाको मुनि श्राप छ भनेर उहाँले भन्नुभएको छ। त्यो हुँदै गर्दाखेरि यो कन्फ्युजन नरहोस् भन्ने कुराको लागि चाहिँ मैले तपाईँसँग सेयर गरेको। कहाँनिर हो भन्दाखेरि अब हामी गलाती 5:4 अथवा 3देखि यसो, 2देखि यसो भनेको छ, म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने ख्रीष्टबाट तिमीलाई कुनै फाइदा छैन। अनि हामी सबैलाई थाहा छ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ जसले चाहिँ स्वर्ग लिएर जान सक्नुहुन्छ, हो कि होइन? हो कि होइन? अब यहाँ पावलले भनेको छ जसले तिमीहरूले के भनेको छ भन्दाखेरि खतना अथवा खतना मतलब एउटा मात्रै कुरा चाहिँ गर्यौ भने तिमीहरूलाई चाहिँ ख्रीष्ट येशूबाट कुनै फाइदा छैन। अनि खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालना गर्न त्यो बाध्य हुन्छ। खतना मात्रै होइन, त्यतिखेर चाहिँ खतना चाहिँ विशेष थियो। अहिले त हामीलाई खतना भनेन, खतना गर्नु हुँदैन भन्ने चाहिँ थाहा छ, तर डिप्लोमेटिकली अरू अन्य कुराहरू हामीभित्र छिरेर आएको हुन्छ जसले चाहिँ हामीलाई बाध्य बनाएर ख्रीष्टदेखि टाढा लिएर जान बाध्य बनाउँछ। तर के छ भन्दाखेरि एउटा मात्रै तपाईँले व्यवस्थाको कुरा पालना गर्छु भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सम्पूर्ण व्यवस्था पालना गर्नुपर्ने बाध्य हुनुहुन्छ। ओके, यसको मतलब यो पनि होइन फेरि कि तपाईँले गर्नुपर्ने चाहिँ केही हुँदैन भनेको छैन। यसको विषयमा नै हामी बिस्तारै टिचिङ लिएर आउँछौँ। पहिला घर बनाउनुभन्दा पहिला जग के भन्छ खन्नुपर्ने हुन्छ। पुरानो घर छ भने त्यसलाई भत्काउनु पर्ने हुन्छ। अनि भत्काएर कत्रो घर बनाउने भन्ने चाहिँ पहिला जग तयारी गर्नुपर्ने हुन्छ। अनि त्यो जगको आधारमा चाहिँ हामीले घरलाई निर्माण गर्दै आउनुपर्ने हुन्छ। सो अहिले हामीले चाहिँ जग बनाउँदैछौँ, भत्काउँदैछौँ। कतिवटा तपाईँलाई अप्ठ्यारो पनि लाग्न सक्छ होइन, अनि यो चाहिँ अनौठो कुरा पनि हुनसक्छ, किनभने थुप्रो मान्छेहरूले यो विषयमा त्यति साह्रो सिकाउनुहुन्न। मैले अस्ति एकचोटि चाहिँ मैले खोज्दै यसो के भन्छ रिसर्च गर्दै गर्दै जाँदै गर्दाखेरि होइन, अब अर्को तरिकाको विचार चाहिँ कस्तो हुन्छ भनेर रिसर्च गर्दै जाँदै गर्दाखेरि एकचोटि मैले गुगललाई पनि यसो भनेर सोधेको थिएँ, किन मान्छेहरूले के भन्छ ल अथवा व्यवस्थालाई ज्यादा फोकस गर्छ भनेर गुगललाई सोध्दै गर्दाखेरि गुगलले चाहिँ यसो भन्दै थियो, त्यो चाहिँ एउटा चाहिँ कारण यो पनि हो कि उहाँहरूलाई थाहा छैन कि हामी कुन समयमा आइपुगेका छौँ अथवा कुन ऋतुमा आइपुगेका छौँ भन्ने कुरा छुट्याउन नसक्दै गर्दाखेरि चाहिँ व्यवस्थाको कुराहरूलाई ज्यादा फोकस गरी पठाउँछ भनेर। त्यहाँदेखि अरू पनि थियो, तर त्यो चाहिँ एउटा कुरा। तर हामी चाहिँ त्यति साह्रो पनि के भन्छ हामीले चाहिँ यी चाहिँ इजी कुरा हुन् जो चाहिँ गुगलले पनि भन्न सक्छ कि हामी चाहिँ कहाँ छौँ भन्दाखेरि येशू ख्रीष्टको अनुग्रहभित्र बसेका छौँ। त्यही भएर तपाईँ अनि हामीले यो कुरालाई ज्यादा फोकस गर्नुपर्ने हुन्छ। ओके, मैले भन्न खोज्दै थिएँ कि तपाईँले यसो पनि होइन, तपाईँ नियम केही छैन, तपाईँ जे गर्दा नि हुन्छ छाडा भनेको चाहिँ होइन, तर एउटा घर हुन्छ। अब यो चाहिँ मैले घरको एउटा सिद्धान्तलाई मैले भने, मैले हिजो राजु दाईसँग नि सेयर गर्दै थिएँ। एउटा घर हुन्छ, घरमा चाहिँ अरू काम गर्ने मान्छे पनि राख्यो भने काम गर्ने मान्छेलाई काम गर भन्यो भने चाहिँ उसले झारा टारेको भन्छ नि, तपाईँहरू सबैलाई थाहा छ, झारा टार्ने भने स्याङ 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 गरिदिने छोडिदिने। तर त्यो घरकै मान्छे हो भने चाहिँ नि त्यसले पल्टाइ पल्टाइ हेरेर होइन, कुर्सी पल्टाएर हेरेर, कुर्सीभित्र माकुराको जाला छ कि होइन, हो त्यसरी त्यसरी चाहिँ सफा गर्छ। त्यही भएर तपाईँ चाहिँ त्यो के भन्छ त्यो घरको पुत्र अथवा त्यो घरको ओरिजिनल व्यक्तिले चाहिँ त्यसो गर्छ। अनि अर्को एउटा चाहिँ के पनि हुन्छ स्वभाव भन्दाखेरि, पुत्रको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुत्रले चाहिँ के गर्छ भन्दाखेरि त्यो घरको विरुद्धमा बोल्यो भने, त्यो घरलाई दाग लाग्ने कुरा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो पुत्रलाई जति अरूलाई रिस उठ्दैन, अरूलाई चाहिँ ए अर्काको हो भन्छ होइन। तर त्यो घरको रहेछ भने चाहिँ अरे मेरो बाउलाई यसो भन्ने, मेरो आफ्नो मान्छेलाई यसो भन्ने भन्ने खालको दृष्टिकोण राख्छ। त्यही भएर हामी अझै राम्रो तपाईँलाई हामी पछि सिकाउँछौँ महिमामा हामी कसरी जिउने भन्ने विषयहरूमा चाहिँ। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई थोरै तपाईँको जस्तो मैले गरेको कुराले चाहिँ मेरो मण्डली, मेरो परमेश्वरको जीवन, परमेश्वरमा कसैले औँला उठाउँछ भने चाहिँ त्यो चाहिँ असह्य हुन्छ। त्यहाँदेखि हामीले सम्पूर्ण कुराहरू हामीले त्याग्न सक्ने हुन्छौँ। आमेन। त्यही भएर तपाईँलाई पुत्रत्वमा लिएर आउनु आवश्यक छ। आमेन। ओके, के छ भन्दाखेरि फेरि छ, त्यसको पनि सिद्धान्त छ, अनुग्रह पनि सिद्धान्त छ। अनुग्रहमा ख्रिस्टसँगै बढेर जानु पर्यो होइन, अनि ख्रिस्टसँगै बढेर जानुपर्ने हुन्छ। त्यसको फरक बाटोहरू छन्, त्यसलाई पनि हामी सिक्दै जानेछौँ। सो कसो भयो भन्दै गर्दाखेरि अब चारले यसो भन्छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट खसेका छौ। यसको मतलब चाहिँ ओके, अर्को पनि पढिहालौँ। किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ। आमेन। यसले चाहिँ यसो भन्छ, यसको यो चाहिँ के भन्छ, यो चाहिँ बुझाइबाट है, यो चाहिँ ठ्याक्कै यसमा चाहिँ अलिकति घुमाउरो घुमाउरो तरिकाले भनेको छ। के भनेको छ भन्दाखेरि, यदि तपाईँ, अस्ति मैले यसो भनेको थिएँ, यदि हामीले व्यवस्थामा ज्यादा फोकस गऱ्यौँ भने झन्डै झन्डै हामी सच्चाइ जस्तो हुन्छौँ, जसले चाहिँ पुरानो कुरालाई मान्छन् र येशू ख्रीष्टलाई मान्दैनन्। अनि यसमा चाहिँ यसो भनेको छ, यदि तिमीहरूले व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ भने चाहिँ तिमीहरू ख्रीष्टबाट चाहिँ अलग भएका छौ भनेको छ। भनेको ख्रीष्टबाट जो अलग हुन्छ त्यो चाहिँ बचाइन सक्दैन। यो चाहिँ हामी सबैलाई थाहा छ, हो कि होइन? ख्रीष्टबाट अलग हुनु भनेको चाहिँ बचाइन सक्दैन, त्यो चाहिँ शैतानको पक्षमा जानु सरह हो। त्यही भएर पावलले ती व्यक्तिहरूलाई चाहिँ के भन्छ, श्रापै दिएको, श्रापै पावलले श्राप दिनुभएको छ। त्यसरी नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, जो व्यवस्थाबाट हुन्छ त्यो चाहिँ ख्रीष्टबाट अलग र अनुग्रहबाट अलग। तपाईँ अनि हामी कोही पनि त्यस्तो व्यक्ति छैनौँ जो चाहिँ अनुग्रह बिना धर्मी ठहरिन सक्छ। कोही पनि ठहरिन सक्दैन। अनुग्रह छैन भने चाहिँ कोही पनि, जहाँ बाइबलले यसो भन्छ, धर्मी कोही पनि छैन भनेर भन्छ, त्यसरी नै तपाईँ अनि हामी धर्मी कोही पनि छैनौँ यदि अनुग्रह चाहिँ छैन भने। त्यही भएर अनुग्रहदेखि हामी टाढो जानु हुँदैन। आमेन, आमेन। ओके, यसो छ है, यो चाहिँ बेसहरू हुन्। अब हामी अलिकति यहाँ मेरो नोटबाट हामी हेर्दै जानेछौँ। हामीले अस्ति के के हेऱ्यौँ भन्दै गर्दाखेरि अनुग्रह के हो, नयाँ करार र पुरानो करार भनेको के हो। हामीले पहिला सोच्थ्यौँ पुरानो करार भनेको इतिहास हो, येशू ख्रीष्ट आउनुभन्दा अगाडि, नयाँ करार भनेको येशू ख्रीष्ट आए पछाडि भनेर मात्रै सोच्थ्यौँ। तर त्योभन्दा फरक दृष्टान्तहरू पनि विषयहरूमा नै हामीले हेऱ्यौँ। पुरानो करार चाहिँ त्यो हो जसमा चाहिँ कामद्वाराको धार्मिकतालाई फोकस गरिन्थ्यो भने, मानिसको सेल्फ राइचसनेस भन्ने फोकस गरिन्थ्यो भने, त्यसलाई ज्यादा ध्यान दिइन्थ्यो भने, नयाँ करार चाहिँ त्यो हो येशू ख्रीष्टले कमाइदिएको धार्मिकता चाहिँ मा ज्यादा फोकस गरिन्छ। हामी कोही पनि येशू ख्रीष्टले जसरी जिउनुभयो, जसरी व्यवस्था पालना गर्नुभयो त्यसरी पालना गर्न सक्दैनौँ, होइन? हामी सक्दै सक्दैनौँ। त्यही भएर येशू ख्रीष्टले पालना गरिदिएको चाहिँ मैले पालना गरेको हो भन्ने कुरालाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। अनि जब हामीले त्यो तरिकाले लिन्छौँ तब चाहिँ हामी के भन्छ, हाम्रो विचारहरू परिवर्तन भएर आउँछ। जस्तो एउटा कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, तपाईँ यहाँ जो पनि क्रिस्चियन हुनुहुन्छ बप्तिस्मा लिइसक्नु भएको छ, बप्तिस्मा नलिएकोहरूलाई त अब भन्नु भएन, तर बप्तिस्मा लिइसकेकोहरूलाई म तपाईँहरूलाई भन्छु के तपाईँहरूले भाकलहरू अझै पनि पुरानो भाकलहरू क्या, जो चाहिँ तपाईँहरूले हिन्दू धर्ममा हुँदै गर्दाखेरि भाकल गर्नुहुन्थ्यो नि, त्यतिखेर भाकल होइन, कसैलाई मनाउने मन्स्याउने धामी झाँक्री गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्छ? गर्नुहुन्न, होइन? किनभने तपाईँहरू चाहिँ त्यो नियमदेखि अर्को नियममा आउनुभएको छ, अनुग्रहको नियममा, येशू ख्रीष्टको नियममा आउनुभएको छ। तपाईँलाई अहिलेसम्म अनि त्यो भाकल नगर्दै गर्दा त्यसले भूतले सताएको छ? मलाई चाहिँ सताएको छैन है, तपाईँहरूलाई सताएको छ भने के गर्नु, तर सताउँदैन। अनि तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँले त कुनै भाकल नगरे पनि ख्रीष्ट येशूमा प्रार्थना गरेको कुराले चाहिँ तपाईँ जोगिनुहुन्छ, हो कि होइन? तपाईँ अर्को नियममा आउनुभयो, पहिला अर्को नियममा हुनुहुन्थ्यो, अब अर्को नियममा आउनुभयो जहाँ चाहिँ शैतानले छुनै सक्दैन। अनि यस्तै हो व्यवस्था र अनुग्रह भनेको नि यस्तै हो। तपाईँलाई चाहिँ त्यो व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो भने तपाईँले ती सबै कुराहरू पुरा गर्नै पर्थ्यो, पुरा गर्नु भएन भने तपाईँ अधर्मी हुनुहुन्थ्यो। तर तपाईँलाई ख्रीष्ट येशूले तानेर त्यो ठाउँदेखि अर्को ठाउँमा लिएर, जो चाहिँ अनुग्रहको सिद्धान्तमा लिएर आउनुभएको छ, जहाँ चाहिँ व्यवस्थाको कुनै नियमले पनि कार्य गर्नु पाउँदैन। त्यही भएर तपाईँले जसरी पुरानो भाकलहरू गर्नुहुन्न, त्यसरी नै तपाईँको निम्ति चाहिँ व्यवस्थाको सबै कुराहरू के भन्छ, सबै कुराहरूबाट तपाईँलाई अलग गरिसकेको छ। आमेन। अनि अर्को कुरा चाहिँ के पनि हो भन्दै गर्दाखेरि यूहन्ना 3:16 पनि होला होइन, कि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ तिनीहरू चाहिँ सन्तान कहलिनेछ भनेर उहाँले यूहन्ना 3 चाहिँ उहाँले भन्नुभएको छ। अनि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सन्तान हुने अवधारणा पनि यो सायद चाहिएको छ।
यो चाहिएको छ भने चाहिँ यता यहाँनिर राख्नुहोस् न, यहाँनिर हुन्छ। मैले भन्दा धेरै आवाज गर्न आँटेँ कि त्यही भएर अल्छी लाग्दैछ। यो चाहिँ बेस हो, तपाईँले सिक्नुपर्ने बेस भनेको जग हो। यो जगमा चाहिँ फेरि भोलि आएर तपाईँलाई हलचल बनाइदिन सक्छ। अनुग्रह चाहिँ तपाईँको डरको, अनुग्रहमा चाहिँ डर हुँदैन, किनभने सत्यले स्वतन्त्र गराउँछ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले स्वतन्त्र गराउनुहुन्छ। भोलि गएर तपाईँलाई कसैले आएर यस्तो भनेर डर देखाउन सक्ने सम्भावना हुन्छ, त्यही भएर तपाईँ नडराउनुहोस्। अनि अर्को एउटा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि सानो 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 कोही कोही चिजहरू तपाईँले पालना नगर्दै गर्दाखेरि तपाईँलाई के महसुस हुनसक्छ भन्दाखेरि, हो म पापी भएँ, मेरो योग्यता भएन भन्ने तपाईँलाई लाग्न सक्छ। र तपाईँले जहिले पनि तपाईँको योग्यता चाहिँ कोसँग तुलना गर्नुपर्छ भन्दाखेरि येशू ख्रीष्टले तपाईँलाई दिएको अनुग्रहसँग तुलना गर्नुपर्ने हुन्छ। जब त्यहाँ तुलना गर्नुहुन्छ तपाईँले कहिले पनि आफूलाई कमजोर सोच्नुहुन्न। आमेन। तपाईँ बलियो हुने एउटै मात्रै सूत्र छ, त्यो चाहिँ येशू ख्रीष्ट हो। आमेन। नत्र भने चाहिँ तपाईँ घरि कमजोर घरि बलियो, घरि कमजोर घरि बलियो। तपाईँको शरीरले कहिलेकाहीँ तपाईँले प्रार्थना गर्न, मैले प्रार्थना नगर्नु भनेको हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्नुपर्छ भन्छौँ, बिहान बिहान पनि उठेर प्रार्थना गर्छौँ, नियम बनाएर पनि प्रार्थना गर्छौँ, होइन? अनि तर के चाहिँ हो भन्दा कुनै दिन प्रार्थना गर्नु भुलिहाल्नु भयो भने पनि तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ कमजोर भएँ, म चाहिँ कमजोर भएँ नसोच्नुहोस्, किनभने तपाईँलाई चाहिँ ख्रीष्ट येशूको सुरक्षाले अहिलेसम्म डोराइरहेको छ। आमेन। यो चाहिँ हाम्रो भाग हो। अर्को एउटा कुरा चाहिँ के पनि हो भन्दै गर्दाखेरि पुत्र बनाउने सिद्धान्त चाहिँ कहाँ छ भन्दाखेरि नयाँ करारमा राखिएको छ। नयाँ करारमा आउनु भएन भने तपाईँ कहिल्यै पनि पुत्र बन्नुहुन्न। अनि एउटा जहिले पनि एउटा घरमा चाहिँ त्यो घरको यदि मेरो घर छ भने मेरो सम्पत्तिको अंश पाउनको निम्ति चाहिँ त्यो छोरा दास भएर चाहिँ कहिले पनि अंश पाउँदैन। बरु कि चाहिँ त्यो आफैबाट जन्मिनुपर्छ कि चाहिँ उसलाई धर्मपुत्र बनाउनु पर्ने हुन्छ। धर्मपुत्र नबनाएसम्म त्यो कहिले पनि के भन्छ दासबाट पुत्रत्वमा आउँदा नि आउँदैन, उसले राज्य अधिकार गर्न पनि सक्दैन। यो चाहिँ मेरो ग्यारेन्टी भयो। अनि त्यही भएर पहिला चाहिँ तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि अधिकार गर्नको लागि चाहिँ तपाईँ अनि हामी के भन्छ दासत्वबाट पुत्रत्वमा फर्केर आउनुपर्ने हुन्छ। जन्मिन त अब जन्मिनु चाहिँ अब तपाईँलाई गाह्रै होला, तर हामी चाहिँ कलमी बाँधिएको, हामी चाहिँ एडोप्ट गरिएको, एडोप्ट गरेको भनेको के भन्छ धर्मपुत्र बनाइएकाहरू हौँ। हामी आत्मिक अथवा धार्मिक सन्तानहरू हौँ जसको अधिकार चाहिँ आफ्नो सन्तान जन्मेको सन्तान सरह लाग्छ। आमेन। तपाईँ सन्तान हुनुहुन्छ। आमेन। तपाईँ कमजोर भयो भन्दैमा सन्तानलाई चाहिँ घरबाट निकालेर फ्याल्दैन, बुझ्नुभयो? तपाईँ कमजोर हुनुहोला, तर तपाईँ सन्तान चाहिँ सन्तान हो। तपाईँको जब होस चाहिँ खुल्छ तब तपाईँ अधिकार गर्ने ठाउँमा आइपुग्नुहुन्छ, तपाईँको अंशको कुराहरू तपाईँले पाउनुहुन्छ। आमेन। होस चाहिँ खुल्नुपर्ने हुन्छ है, होस चाहिँ खुल्नुपर्ने हुन्छ। होस खुलेन भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि शैतानले झुकाएर तपाईँलाई के गर्न सक्छ भन्दाखेरि बन्धनमा पार्न सक्छ। त्यही भएर मैले अस्तिको हप्तामा 10वटा भर्सहरू दिएको थिएँ, ट्याक ट्याक, जहाँ चाहिँ तपाईँ अब चाहिँ पुत्र हुनुभएको छ, तपाईँ बन्धनमा हुनुहुन्न। अनि श्राप चिनाउने चाहिँ व्यवस्था हो। अनि जसले श्राप चिनायो मात्रै अथवा पाप चिनायो मात्रै, तर उसले के गरेन भन्दा उद्धारको बाटो चाहिँ जस्ट इन्डिकेट मात्रै गर्यो, देखाइदियो यतातिर उद्धारको बाटो भनेर येशू ख्रीष्ट देखाइदियो, तर के चाहिँ गरेन भन्दै गर्दाखेरि उसले पूर्ण रूपमा उद्धारलाई चाहिँ लिएर आउन सकेन। त्यो एउटा बाटो चाहिँ हो, व्यवस्था एउटा बाटो चाहिँ हो। तपाईँ आफ्नो धर्म कर्मले नै माथि आउनु सक्नु चाहिँ हुन्न, एउटा बाटो चाहिँ हो, तर तपाईँले सक्नुहुन्न। किन भन्दाखेरि पावलले नै भनेको छ, म, हामी अथवा त्यहाँनिर थुप्रोचोटि भनेको छ, मानिस कामद्वारा धार्मिकतामा त कामद्वारा त धर्मी हुनै सक्दैन, अब्राहम आफै पनि विश्वासद्वारा धर्मी ठहरिएको हो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएर के चाहिँ हो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कि हामी त्यो बाटोबाट चाहिँ जानै सक्दैनौँ, त्यही भएर त्यो बाटो नगएको राम्रो। अनि यदि हामीले ती कुराहरूबाट कतिवटा चिजहरू मान्दैछौँ भने त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हामीलाई ख्रिस्टदेखि टाढो लिएर जाने सम्भावना हुन्छ। यो चाहिँ यस्तो हो, तपाईँलाई रुगा लागेको छ अरे, रुगाको औषधि मैले दिँदैछु दिँदैछु दिँदैछु, तपाईँ चाहिँ लुकेर सुटुक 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 कागती चपाउँदै हुनुहुन्छ। कागतीले होइन गाह्रो पार्छ नि रुगालाई, चिसो कोक भनेपछि लुकेर सुटुक्क पार्दै हुनुहुन्छ।
हो, यस्तो अनुग्रहले काम गर्न सक्दैन। तपाईँले यदि ज्यादा चाहिँ त्यो कुरामा कन्सियस हुनुभयो भने, फेरि हाम्रो धार्मिकताको जीवन फरक छ है, अर्कै छ, धार्मिकताको जीवन पनि छ, फेरि त्यसलाई चाहिँ हामीले फरक तरिकाले लिनुपर्ने हुन्छ। मैले चाहिँ यति मात्रै भन्न खोजेको, योद्वारा चाहिँ हामी के छुटाउन खोजेको भन्दाखेरि, जस्तो अस्ति कसले मलाई यसो भन्दै थियो, अनुग्रहमा चाहिँ ढुक्कपन चाहिँ भयो भनेर भन्थ्यो, ढुक्कपन भयो भन्ने कुरा सेयर गर्दै थियो। अनि त्यसलाई नै हामीले डेभलप गर्दै के भन्यौँ भन्दाखेरि, अनुग्रह चाहिँ यस्तो चिज हो जस्तो तपाईँ घर आइपुग्दै गर्दाखेरि घरमा त्यस्तो साह्रो केही पनि हुँदैन, मसाज पनि हुँदैन, तर कहीँ टाढो गएर तपाईँ 2-3 दिन गएर आउनुभयो भने नि घरको दैलोबाट छिरेपछि तपाईँको यो शरीरले नि रेस्ट पाउन थाल्छ, अनि आराम हुन थाल्छ, तपाईँको शक्तिहरू त सुतेर उठे जस्तो बिस्तारै हुन थाल्छ। अझै नुहायो भने त झन् धेरै तन्दुरुस्त भएको हुन्छ। त्यसरी नै तपाईँको त्यो विचारलाई चाहिँ धुन खोजेको खासमा। तपाईँ दासत्वमा चाहिँ के हुन्छ भन्दाखेरि गर्दाखेरि यो काम गरिनँ भने आज मैले खान पाउँदिनँ भन्ने विचार हुन्छ। तर पुत्रत्वमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि मैले काम गरिनँ भने पनि यो घर चाहिँ मेरो हो। अथवा काम दासत्व चाहिँ यस्तो हुन्छ, यस्तो विचार हुन्छ, म जहिलेसम्म तन्दुरुस्त छु, जहिलेसम्म म बिरामी हुँदिनँ, काम गर्न सक्छु, तबसम्म चाहिँ यो घरमा म बस्न पाउँछु भन्ने हुन्छ। तर अनुग्रह चाहिँ यस्तो हो, तपाईँ त्यो घरमा त्यो डरमा जिउनु पर्दैन, तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। यो घरमा म केही भए पनि, केही गर्न सकिनँ भने पनि खाना चाहिँ दिन्छ भन्ने तपाईँलाई एउटा ढुक्कपन हुन्छ। हामी चाहन्छौँ तपाईँको क्रिस्चियन जीवन चाहिँ ढुक्क तरिकाले चलोस्। त्यो ढुक्क नै के हो भन्दै गर्दाखेरि विश्वास हो, तपाईँको जिउने विश्वास हो। त्यो ढुक्कताले नै तपाईँले शैतानमाथि विजय हुन सक्नुहुन्छ। आमेन। पहिला पहिला मैले जहिले पनि भन्ने गर्छु, एकचोटि के भन्छ, जहिले हामी प्रार्थना गर्न जाने बेलामा चाहिँ खालि यस्तो हुन्थ्यो, आज मैले प्रार्थना गरेको छु छैन, आज दिनभरिमा कतिवटा मैले गल्ती गरेँ भन्ने खालको विचार हुन्थ्यो। किन भन्दै गर्दाखेरि म जित्दिनँ, यो दासत्वको हिसाब क्या, मैले आज कमाएको छु कि छैन, त्यो घरमा खाना पाउँछु कि पाउँदिनँ, कति घन्टा काम गरेँ, यति घन्टा काम गरेँ भने मात्रै खाना पाउँछु भन्ने जस्तो विचारले हामीलाई सताउँथ्यो। तर अहिले चाहिँ प्रार्थना गर्नुपर्छ, तर प्रार्थना नगरी पनि तपाईँको अगाडि फुत्तै दुष्टात्मा लागेको मान्छे ल्यायो भने तपाईँले विश्वासमा हात राख्न सक्नुपर्ने हुन्छ। आमेन। त्यसलाई चाहिँ के भन्छ भने पुत्रत्वको अधिकार भन्छ, पुत्रत्वको कन्सेप्ट, पुत्रत्वमा जिउनु चाहिँ त्यसलाई भन्छ। जबसम्म त्यसमा जिउनुहुन्न, दास बढेर के भन्छ, दास नै भन्छ, ठुलो दास भन्छ होइन, तर पुत्र चाहिँ बढेर बढेर अधिकारमा आइपुग्छ। दासले कहिले पनि, अघि पनि मैले भने, कहिले पनि उसले सम्पत्ति पाउँदैन, अनि पुत्रहरूले मात्रै सम्पत्ति पाउँछ र उसले चाहिँ राज्य गर्न पाउँछ। आमेन। खासमा रेमनेन्ट जेनेरेसन चाहिँ तपाईँ हुनुहुन्छ, जो चाहिँ पुत्रहरू हो। आमेन, आमेन। दासले कहिले पनि राज्य गर्न सक्दैन, यो चाहिँ सत्य हो, पत्याउनुहोस्। दासले चाहिँ कहिले पनि राज्य गर्न सक्दैन। तपाईँ अनि हामी पुत्रत्वमा जब आउँछौँ अनि मात्रै हाम्रो विचारहरू राज्य गर्ने लेभलमा आउँछ। दासत्व लेभलबाट चाहिँ जहिलेसम्म तपाईँले गर्न सक्नुहुन्छ त्यतिखेरसम्म मात्रै राज्य गर्नुहुन्छ, तर पुत्रत्वले चाहिँ हर समय राज्य गर्न सक्छ। आमेन। र हामी केही चिजहरू जसले चाहिँ व्यवस्था मानिसले पुरा गर्न सकेन भन्ने प्रमाणहरू दिन्छन्, त्यसको विषयमा हामी हेर्नेछौँ। रोमी 3:20 हामी पढ्नेछौँ। यहाँ पढ्दा नि हुन्छ, तपाईँले आफ्नो बाइबलमा पनि हेर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ कम्प्लिकेटेड कुराहरू हुन् जसमा चाहिँ तपाईँले बाइबललाई माथि राख्नै पर्ने हुन्छ। अनि म यो मण्डलीको पास्टर हो, मैले भने भन्दैमा होइन, तर तपाईँले वचनलाई चाहिँ दाँच्नै पर्ने हुन्छ। हामी जबसम्म वचनमा आधारित बनाउँदैनौँ तबसम्म कहिले पनि हामी विजय हुन सक्दैनौँ। पत्रुसलाई चट्टान माथि बसालिने घरको उदाहरणको रूपमा दिएको छ। त्यसरी नै तपाईँ अनि हामी चट्टान भनेको चाहिँ वचन हो। वचनमा जबसम्म हामी स्ट्रङली उभिँदैनौँ तबसम्म चाहिँ कहिले के आएर लडाइदिन्छ, कहिले के भनेर लडाइदिन्छ। त्यही भएर तपाईँ अनि हामीले जहिले पनि वचनलाई आधारित जीवन बनाउनु पर्ने छ। कसैले पढिदिनुहोस् त, म पढ्दिनँ, तपाईँले पढ्नु भने ठिक हुन्छ। पढिदिनुहोस् कसैले।
यसै कारण व्यवस्थाको कर्मले केही।
जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
अनि त्यसैको गवाई व्यवस्था र अगमवक्ताहरूले दिएका छन् भनेको त्यो के भन्छ लाजरस अथवा त्यो अब्राहमले भन्नुभएको कुरालाई पनि हामी केसँग बुझ्न सक्छौँ भन्दाखेरि खासमा त्यहाँनिर भन्न खोजेको चाहिँ येशू ख्रीष्टको विषयमा भनिएको थियो। आमेन। त्यसको नि के हुन्छ भन्दाखेरि हामीले कतिवटा चाहिँ सिधै पनि लेखेको हुन्छ, कतिवटा चाहिँ घुमाउरो तरिकाले लेखेको हुन्छ। घुमाउरो तरिकाले लेखेको कुरालाई चाहिँ हामीले आफै नै मिलाएर बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई सहकर्मी चाहिन्छ। गलाती 2:5 र 15 र 16। त्यहाँनिर यसो लेखेको छ, हामी जन्मैले यहुदी हौँ, पापी अन्य जाति होइनौँ, अरूहरू जस्तो अन्य जाति पनि होइनौँ। तैपनि हामी जान्दछौँ कि मानिस व्यवस्थाको कामद्वारा होइन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामी पनि ख्रीष्ट येशूमा विश्वास गर्दछौँ, ताकि हामी व्यवस्थाको कामहरूद्वारा होइन, तर ख्रीष्ट येशूमाथिको विश्वासद्वारा धर्मी ठहरियौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कोही पनि धर्मी ठहरिँदैन। बुझ्नुभयो? यसले पनि के भन्छ भन्दै गर्दाखेरि उहाँहरू चाहिँ यहुदी। एक ठाउँमा चाहिँ पावलले यस्तै प्रचार गरेको कारणले मान्छेले के भनेको थियो भन्दै गर्दाखेरि त्यो पावल को र, ऊ चाहिँ के भन्छ चेलाहरू पनि होइन भनेर भनेको थियो। अनि त्यतिखेर चाहिँ उहाँले भनेको छ, म बेन्जामिन कुलको हुँ, म पढ्दा यति यति पढेँ भनेर उहाँले ढ्याक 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 राख्नुपर्ने अवस्था आएको छ। भनेको त्यहाँनिरको हिसाबले हेर्ने हो भने उहाँ चाहिँ एकदम जान्ने व्यक्ति हो। व्यवस्थाको विषयमा चाहिँ उहाँलाई चाहिँ पुरा थाहा थियो। त्यही भएर उहाँले व्यवस्थाको के भन्छ पुरा एउटा एउटा कुराहरूलाई चाहिँ राखेको कुरा हामी पाउँछौँ। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ कि यसकारण व्यवस्थाको कामद्वारा परमेश्वरको दृष्टिमा कोही पनि धर्मी ठहरिन सक्दैन। यो चाहिँ अघिदेखि हामीले हेर्दै थियौँ। अनि ए होइन, यहाँ तल हामी जन्मेको यहुदी भए तापनि अरू अन्य जाति जस्तो पनि होइनौँ, हामी चाहिँ अन्य जातिहरू हौँ। उहाँहरू चाहिँ यहुदीहरू हुनुहुन्छ जो चाहिँ जन्मैदेखि पाप नगर्नु भन्ने व्यवस्थाको थुप्रो कुराहरू सिक्दै सिक्दै आउनुभएको हुन्छ। उहाँहरू पनि सरेन्डर गरेर हामी हाम्रो कोसिसले कहिले पनि धर्मी बन्न सक्दैनौँ भनेर चाहिँ सरेन्डर गरेर येशू ख्रीष्टमाथिको विश्वास चाहिँ सार्नु भएको छ, विश्वास येशू ख्रीष्टतिर सार्नु भएको छ भनेर चाहिँ उहाँले फेरि पनि यहाँनिर उदाहरण दिनुभएको छ। त्यही भएर मानिसले चाहिँ व्यवस्था कहिले पनि पुरा गरेर सक्दैन। व्यवस्था चाहिँ यसरी पुरा गर्न सक्छ, येशू ख्रीष्टले गर्नुभएको कुरालाई त्यो चाहिँ मेरो लागि हो भनेर पुरा गरेर चाहिँ अनि त्यसले त्यसरी चाहिँ गर्न सक्छ। त्यसरी नै हामीले थुप्रो हिलिङहरूमा चलाउन सक्छौँ कि येशू ख्रीष्टले खानुभएको कोराको चोट चाहिँ तपाईँको लागि थियो भनेर हामी निको हुन्छौँ। त्यसरी नै अनुग्रहलाई पनि तपाईँ अनि हामीले बुझ्नु पर्ने हुन्छ। गलाती 3:11 भन्छ, अब यो कुरा स्पष्ट छ कि व्यवस्थाद्वारा परमेश्वरको अगाडि कोही पनि धर्मी ठहरिँदैन, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ। आमेन। यो एउटा चाहिँ अघि हामीले पढेछौँ। ओके, गलाती 2:21 पनि मैले पढेँ। अब म परमेश्वरको अनुग्रहलाई रद्द गर्दिनँ, किनकि यदि धार्मिकता व्यवस्थाद्वारा आउँथ्यो भने त ख्रीष्ट व्यर्थमा मर्नुभयो। यदि हामीले यसको अर्थ चाहिँ के भन्नुभयो, के हो, यसरी पनि बुझ्दा हुन्छ। यो चाहिँ रेभुलेसनल हो। के हो भन्दै गर्दा हामीले अनुग्रहलाई पन्छ्यायौँ भने, व्यवस्थामा ज्यादा फोकस गऱ्यौँ भने ख्रीष्टको नियम चाहिँ हाम्रो जीवनमा काम लाग्दैन, नियम चाहिँ काम लाग्दैन भन्ने कुरा यहाँ हामी बुझ्छौँ। किनभने व्यर्थमा मर्नुभयो भन्नु चाहिँ त्यो चाहिँ ख्रीष्टको के भन्छ अनुग्रहको नियमलाई चाहिँ हामीले तिरस्कार गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सो अर्को तीतस 3:5 यसो भन्छ, उहाँले हामीलाई धार्मिकताका कामहरूद्वारा होइन, जुन मानिसले गरेका थियौँ, तर उहाँको आफ्नै दया अनुसार पुनर्जन्मको नुहाई र पवित्र आत्माको नवीकरणद्वारा बचाइएका हौँ। हामी हाम्रो धार्मिकताले बचाएका होइनौँ, हामी पवित्रीकरण, पुनर्जीवन र उहाँको अनुग्रह, दया भनेको अनुग्रह हो, अनुग्रहद्वारा बाँचिएका हौँ भन्ने बुझिन्छ। अर्को रोमी 3:18 पनि यसो भन्छ, के भन्छ भन्दाखेरि यहाँनिर पनि तपाईँहरूले नोट गरेर घरमा चेक गर्दा नि हुन्छ, अलिकति यो भएछ। किनकि हाम्रो हिसाब यो छ अथवा हामीलाई यसो लाग्छ, यस्तो लागेको छ, अथवा हाम्रो ठाउँमा यो छ, अथवा हामी यो निर्णयमा पुगेका छौँ कि मानिस व्यवस्थाको कामहरू बिना नै विश्वासद्वारा धर्मी ठहरिन्छ भनेर उहाँहरूले भन्नुभएको छ। रोमी 4:4 र 5 हामी हेर्न सक्छौँ। यहाँनिर यसो भनेको छ, तर काम गर्ने मानिसको ज्याला अनुग्रहको रूपमा होइन तर ऋणको रूपमा गनिन्छ। तर जसले काम गर्दैन तर जो पापीलाई धर्मी ठहराइदिनु हुनेमाथि विश्वास गर्छ उसको विश्वास नै धार्मिकता गनिन्छ। आमेन। हामीले लगभग 6वटा 7वटा हामीले भर्सहरू हेऱ्यौँ। त्यसले के भन्छ भन्दाखेरि मानिसले चाहिँ कहिले पनि व्यवस्था अथवा आफै धर्मी हुन सक्दैन। त्यही भएर येशू ख्रीष्टमाथिको धार्मिकतालाई अँगाल्नुपर्ने हुन्छ। ओके, अस्ति हामीले व्यवस्था टलिगएको छ भन्ने कुराहरूको विषयमा हामीले हेरेका थियौँ। यो चाहिँ हामीले हेरिसक्यौँ। र एक ठाउँमा एफिसी 2:15 पनि म तपाईँहरूको यहाँनिर यसो भनेको छ, एफिसी 2:15 र मत्ती 5:17-18 हामी यसरी तुलनात्मक हिसाबले हेर्न सक्छौँ। मत्ती 5:17 र 18 यसो भन्छ, म व्यवस्था तथा अगमवक्ताका पुस्तकहरू खारेज गर्नको लागि गर्नु आएको होइन भनी गर्न आएको हुँ भनी नसम्झ। म खारेज गर्नु होइन तर पुरा गर्न आएको हुँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पुरा नभई कुनै किसिमले कुनै रीतिले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि टल्ने छैन। त्यस पछाडि एफिसी 2:15 हेर्दाखेरि के भन्छ भन्दाखेरि उहाँले आफ्नो शरीरमा शत्रुतालाई अर्थात् आज्ञाहरूका व्यवस्थालाई खारेज गरिदिनु भयो। उहाँले आफ्नो शरीरमा नै आज्ञाहरूलाई अथवा व्यवस्थालाई खारेज गरिदिनु भयो ताकि उहाँले आफूमा ती दुवैबाट एउटै नयाँ मानिस सृष्टि गरेर मेलमिलाप गराउनुहोस्। यसले के भन्छ भन्दाखेरि त्यहाँनिर खारेज गर्न आएको होइन भनेर भन्छ। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि उहाँले आफ्नै शरीरमा क्रुसमा चाहिँ भनेको छैन यहाँनिर, तर क्रुसमै हो यो। क्रुसमा गएर अब सबै सिद्धियो भनेको चाहिँ उहाँले भन्नु खोजेको चाहिँ मैले पुरा गर्नुपर्ने व्यवस्थाहरू सबै पुरा भए, तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि विश्वास मात्रै गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। यसको अर्थ के चाहिँ हो भन्दै गर्दाखेरि मानिस कमजोर छ, मानिसले कतिवटा समयमा गल्ती गरी पठाउँछ, तर तपाईँ अनि हामीले हेर्नुपर्ने चाहिँ ख्रीष्टलाई हेर्नुपर्ने हुन्छ। जहिले ख्रीष्टलाई हेर, ख्रीष्टलाई हेर भन्नुको अर्थ चाहिँ के पनि हो भन्दै गर्दाखेरि तपाईँले आफूतिर हेर्नुभयो भने तपाईँले कमजोर भेटाउनुहुन्छ, तपाईँ गर्न नसक्ने, अरे मान्छेको स्वभाव तपाईँलाई सम्पूर्ण अर्को मान्छेलाई हेर्दै गर्दाखेरि पनि तपाईँलाई ए यो चाहिँ पापी, यो चाहिँ यस्तो भन्ने तपाईँलाई लाग्न सक्छ। तर जब ख्रीष्टलाई हेर्नुहुन्छ, ख्रीष्टको धार्मिकताद्वारा त्यो धार्मिकतालाई हेर्नुहुन्छ, तब त्यो मानिस चाहिँ कस्तो देखिन्छ भन्दै गर्दाखेरि ऊ चाहिँ शक्तिशाली महिमाले भरिएको देखिन्छ। जस्तो ख्रीष्ट स्वर्गमा हुनुहुन्छ त्यस्तै तपाईँ यस पृथ्वीमा हुनुहुन्छ। यसको मतलब चाहिँ विजय अथवा महिमाले भरिएको हुनुहुन्छ। त्यही भएर हामीले जहिले पनि हामीले आफैलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि ख्रीष्टसँग केन्द्रित गर्दै लिएर जानुपर्ने हुन्छ। बेरेकामा एउटा चिजलाई सिकाउँछ, यो चाहिँ बेरेकामा यस्तो तरिकाले मैले भने सिकाए जस्तो तरिकाले त सिकाउनुहुन्न कि, तर उहाँले एउटा चिज भनेको चाहिँ मलाई राम्रो लाग्छ। एउटा पिक्चर छ, एउटा बिरालोले ऐना हेर्दै गरेको र ऐनामा चाहिँ सिंह देखिरहेको। अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि त्यो पनि त्यो बिरालोले आफूलाई हेर्दाखेरि चाहिँ आफू सानो देख्छ, तर ऐनामा देखेको सिंहलाई देख्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ आफूले आफूलाई कमजोर सोच्दैन। यो चाहिँ के हो भन्दै गर्दा मलाई होइन ख्रीष्टलाई हेर्नु भन्ने कुराको सही सिद्धान्त हो। अनि जब हामी ख्रीष्टलाई हेर्छौँ अनि चाहिँ के कुरा हुन्छ भन्दाखेरि हामी कमजोर होइन, बलियो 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 बन्दै जान्छौँ। आमेन। हामीले गलाती 2:19 र 20 पढ्यौँ हो के के हो? अस्ति हामी चाहिँ कहाँसम्म थियौँ भन्दाखेरि हिब्रू 10को त्यो चाहिँ मैले यहाँ इन्क्लुड गराएर छु। हिब्रू 10:1 के भन्छ भन्दाखेरि, राजु दाइले अस्ति पढ्नुभएको थियो, पढिदिनुहोस् त त्यो पनि।
हिब्रू 10:1, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो।
यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन।
ओके, व्यवस्था चाहिँ आउनेवाला ख्रिस्टको छाया मात्रै हो। अब ख्रिस्ट चाहिँ पूर्णता हुनुहुन्छ, त्यही भएर हामीले पूर्णतामा ज्यादा फोकस गर्नुपर्ने हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि, तपाईँले यसो पनि गर्न सक्नुहुन्छ है। यो जतिवटा मैले भर्सहरू दिएको छु तपाईँले नोट पनि माग्न सक्नुहुन्छ होइन, तपाईँलाई प्रिन्टेड नोटै चाहिन्छ भने हामी प्रिन्ट गरेर पनि दिन सक्छौँ। के चाहिँ हो भन्दाखेरि यो भर्सको तपाईँले हामीले हेर्दै गर्दा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्रै त्यो भर्सको बिचको मात्रै तान्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि रङ अर्थ पनि लाग्न सक्छ। त्यही भएर तपाईँले यो भर्स पढ्दै गर्दा त्यसको तलमाथि पनि के भनेको छ भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ ल। हामीले चाहिँ त्यसो गर्ने गर्छौँ, यसले पिक पिक गर्दै गर्दा नि एउटा रेभुलेसन त आउँछ, तर पिक पिक गर्दै गर्दा ठिक ठिक मात्रै लिँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ रङ डक्टिङ पनि हुनसक्छ भन्ने कुराको हिसाबले चाहिँ तपाईँहरूले मैले लिएको भर्सहरूको पनि तपाईँले अगाडि पछाडि हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर अघि उहाँले भन्नुभएको थियो, म तपाईँहरू सबैले सुन्ने गरी भन्छु ल। किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्रै हो। यसकारण सालिन्ने अथवा यो चाहिँ फिस्टसँग जोडिएको छ, सालिन्ने गरिने नित्य चढाइने त्यही किसिमको बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। केही होल्ड चाहिँ गर्न सक्छ, तर सिद्ध चाहिँ बनाउन सक्दैन। त्यही भएर हामीले सिद्ध बनाउने येशू ख्रीष्टलाई पछ्याउनु पर्ने हुन्छ। कलसी 2:17 भन्छ, यो चाहिँ आउने कुराको छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी यो सबै मलाई लाग्छ कलसी 2 चाहिँ के को विषयमा लेखेको छ भन्दाखेरि एकपल्ट हेरौँ ल। कलसी 2 को यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि फेरि अब 16 यसो लेखेको छ, यसकारण खान र पिउनमा पर्वको कुरा भनेको चाडको दिन वा औँसीको वा सबातको दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नलगाओस्। यी चाड पर्व औँसी पूर्णे दिनहरू भन्नेहरू चाहिँ यी चाहिँ आउने कुराको छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले अनुग्रहलाई बुझाउन चाहनुहुन्थ्यो। एक ठाउँमा मैले ठ्याक्कै भर्स पाइनँ, के भनेको छ भन्दाखेरि यी सबै कुराहरूद्वारा चाहिँ परमेश्वरलाई के कुरा बुझाउन चाहनुहुन्थ्यो भन्दाखेरि यो सबै चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्न, तपाईँलाई चाहिने चाहिँ अनुग्रह हो, येशू ख्रीष्टको अनुग्रह चाहिन्छ भन्ने कुरा चाहिँ बुझाउनको लागि व्यवस्था दिएको थियो भनेर बुझाउँछ। त्यही भएर तपाईँ अनि हामीले फोकस गर्नुपर्ने चाहिँ येशू ख्रीष्टमा छ। र यो विभिन्न कुराहरू खाने पिउने कुराहरूमा चाहिँ तपाईँले कतै तपाईँलाई मनमा ओहो गल्ती गरेँ कि जस्तो लाग्छ भने चाहिँ त्यो नसोच्नुहोस्। तपाईँले गल्ती गरेको छुइनँ भन्ने विचारमा तपाईँले जिउँदै जिउँदै आउनुपर्ने हुन्छ। आमेन। अब यसमा यसो भन्ला मान्छेले, फेरि त्यसो भने त रक्सी खाँदा नि हुन्छ भन्ने लाग्ला। तर यहाँनिर म तपाईँलाई अहिले पनि म तपाईँलाई सबैलाई भन्छु, कोही मान्छेले यहाँ आएर चाहिँ खुल्लाम खुल्ला रक्सी खान सक्यो भने चाहिँ त्यो मान्छेको के हुन्छ भन्दा यो भित्र नै तयारी भएकै छैन क्या, येशू ख्रीष्टलाई नै चिनेको छैन। तर यहाँ आउँदै गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि सभ्यता चाहिँ हुन्छ। त्यो चाहिँ कस्तो खालको क्वेसन हो भन्दा चाहिँ त्यो सोसल माइन्ड भन्छ नि, एउटा सिभिक सेन्स भन्ने हुन्छ नि। सिभिक सेन्स भनेको नैतिक कुरा, साधारण कुरा पनि थाहा नभएको व्यक्तिले गर्ने सिद्धान्त हो, तर्क हो। त्यसले चाहिँ के भन्छ भन्दा अब के त त्यसो भने के भन्छ, व्यभिचार गर्नु ठिक छ त भनेर तपाईँलाई क्वेसन आउला। त्यस्तो क्वेसन छ भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दा यो क्वेसन चाहिँ मैले सोध्नु पनि लाज लाग्छ। ओके, केही छैन, सोध्नुहोस्, केही छैन। तर के छ भन्दाखेरि त्यो चाहिँ सोध्नु पनि लाज लाग्ने कुराहरू हुन्, किनभने त्यो चाहिँ अरू व्यक्तिलाई पनि थाहा छ। तपाईँ चाहिँ त्योभन्दा माथि उठाइएको ख्रीष्टको स्वभावले भरिएको व्यक्तिहरू हुनुहुन्छ। ईर्ष्या, रिस, डाहहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि ख्रीष्टदेखि जब टाढा हुन्छ तब मात्रै आउँछ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। यी कुराहरू बेसिक कुराहरूमा पनि हामीले फोकस गर्नु आवश्यक छ। त्यो चाहिँ सिभिक सेन्सभन्दा माथि उठ्नुपर्ने हुन्छ हामी। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो थुप्रो चिजहरूमाथि चाहिँ त्यो मान्छेले, कोही मान्छेले, त्यो मान्छेले चाहिँ रक्सीकै कुरालाई फोकस गर्छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो मान्छेको भित्री एउटा चाहना चाहिँ रक्सी खाने छ भन्ने बुझ्नुपर्ने हुन्छ, किनभने उसले त्यो कुरालाई नै ज्यादा फोकस गरिरहेको हुन्छ क्या।
अनि रक्सी खानेहरूलाई तपाईँले सोध्नुभयो भने रक्सीको विषयमा कहाँ कहाँ भर्स लेखा छ, को कोले गल्ती गर्यो भन्ने कुरा चाहिँ पुरा उसले पुरानो नियमको गल्तीहरूलाई पनि लिएर आएर चाहिँ यहाँनिर चाहिँ हुन्छ कि क्या भन्ने सोचिरहेको हुन्छ। त्यही भएर त्यस्तो अपवादीय कुराहरू हुन् जसले चाहिँ एका दुईया कुरा गर्छन् अथवा कोही एकदम कमजोर मान्छेको लागि लेखिदिएको कतिवटा चिजहरू हुनसक्छ। त्यसलाई चाहिँ कन्डिसनल त्यतिखेरको अवस्था अनुसारले हामीले बुझ्नु आवश्यक छ। र अब चाहिँ हामी प्रकाशीय प्रमाणहरू भनेर भन्छ यसलाई चाहिँ। यो चाहिँ ठ्याक्कै भन्दैन तर दायाँ बायाँ हेर्दाखेरि चाहिँ त्यसो त्यसै भन्छ। गलाती 5:1-6 सम्म हामीले हेऱ्यौँ भने, तर अलिक क्वालिटी आउँदैन रहेछ है, लाइट अफ गरिदियो। ओके, यसो लेखेको छ, तपाईँहरूकोमा नि लेखेको छ होला, गलाती 5:1-6 सम्ममा, ख्रीष्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभयो। ख्रीष्टले हामीलाई स्वतन्त्र होस् भनेर स्वतन्त्र पार्नुभयो। यो पनि मार्दैन, ए यो चाहिँ ठिक छ, उ त्यो मार्दैन, उताको लाइट मारिदिँदा हुन्छ किनभने होइन, यताबाट यता मिरा दिदीको छ, हुन्छ हुन्छ, अलिक सजिलो देख्छ भने देख्दैन रहेछ, क्वालिटी पुगेन रहेछ। तर पनि के छ भन्दा तपाईँसँग बाइबल छ एकदम हार्ड कपी ओरिजिनल है, त्यहाँनिर यसो भन्छ, ख्रीष्टले हामीलाई स्वतन्त्र होस् भनेर स्वतन्त्र पार्नुभएको छ, यसकारण दृढ भई खडा रहो र फेरि दासत्वको जुवा मुनि नपस। जुवा अस्ति पास्टर तीर्थले जुवा, मेरो जुवा चाहिँ हलुका छ भन्ने विषयमा नि उहाँले बाँड्नु भएको थियो। त्यो जुवाको विषयमा चाहिँ यहाँनिर नि जुवा, जुन जुवाले चाहिँ हामीलाई हैरान पारेको हुन्छ, त्यो जुवा अथवा दासत्वमा फेरि पनि नपस, अठोट भएर अगाडि उभिराख भनेर भनेको छ। हेर म पावल तिमीहरूलाई भन्दछु, यहाँनिर अहिलेको कुराहरू आएको छ, यदि तिमीहरूले खतना गरायो भने ख्रीष्टबाट तिमीहरूलाई केही लाभ हुँदैन। खतना गराउने हरेक मानिसलाई म फेरि पनि गवाही दिन्छु कि त्यसले पुरा व्यवस्था पालना गर्नु बाध्यता हुन्छ। तिनीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छन् तिनीहरू ख्रीष्टबाट अलग गरिएका छन्। तिमीहरू अनुग्रहबाट तल खसेका छौ, किनभने पवित्र आत्माद्वारा विश्वासको आधारमा धार्मिकताको आशा पुरा गर्ने प्रतीक्षा हामी उत्सुकताको साथ गर्दछौँ। किनकि ख्रीष्ट येशूमा न त खतनाको केही महत्त्व छ अथवा न त व्यवस्था मान्नेहरूको केही महत्त्व छ, न त हामी बेखतने, हामी व्यवस्था नमान्ने अन्य जाति इजरायलीदेखि बाहेकको कुनै महत्त्व छ, तर प्रेमद्वारा प्रकट हुने विश्वासकै महत्त्व छ। यसले के भन्छ भन्दाखेरि हामी चाहिँ विश्वासद्वारा धर्मी बनिन सक्छौँ भन्ने कुरालाई बुझाउँछ। प्रेरित 15:28 यसो भन्छ, किनभने यी आवश्यक कुराहरू बाहेक तिमीहरूमाथि अरू बढी भारी नथप्नु पवित्र आत्मा र हामीलाई निको लाग्यो। मूर्तिहरूलाई चढाइएका बलि, रगत, निसासिएर मारेका जनावरका मासुहरू र व्यभिचारबाट तिमीहरू टाढा बस। यी कुराहरूबाट तिमीहरू आफैलाई जोगायो भने तिमीहरूले राम्रो गर्नेछौ। कल्याण होस् अथवा जय मसीह। यहाँनिर यसो भनेको छ। यसले पनि के भन्छ भन्दै गर्दाखेरि हामीलाई ज्यादा फोकस गरेको कुरा चाहिँ मूर्तिपूजा, रगत र गला अठाएर मारेको र व्यभिचारहरूबाट हामी विशेष गरेर त्यतिखेर पनि यस्तो चिजहरू चलिरहेको थियो जसमा चाहिँ येशू ख्रीष्टको अनुग्रहको प्रचार गर्ने पावलहरू हिँड्दै जाँदै हुनुहुन्थ्यो, पछाडि पछाडि यहुदीहरू आउनुभएको थियो। तिमीहरूले व्यवस्था पालना गरेनौ भने तिमीहरूको मुक्ति हुँदैन, खतना गर्नैपर्छ भन्ने कुराहरूलाई के गरेछ भन्दाखेरि उयो गरिएको छ। पछि पछि आएर उनीहरूले विद्रोह गरेको छ, जसले चाहिँ अनि त्यहाँदेखि अनि गलातीमा पुरा रूपमा उहाँले लेख्नुभएको छ, तिमीहरूलाई कसले पहिले जे सिकाएको थियो त्योभन्दा अलग गरेर लिएर गयो, कसले मोहनी लगायो तिमीहरूलाई भनेर चाहिँ उहाँले भनेको छ। एक ठाउँमा हामीले एउटा भर्स चलाउँछौँ नि, तिमीहरूले आत्मामा सुरु गरेर शरीरमा अन्त्य गर्यौ भन्ने कुराहरू हामीले अन्य चिजमा चलाउँछौँ, लोभमा होइन, खानेकुरा धन सम्पत्तिमा हामीले गर्छौँ, तर त्यहाँ होइन, खासमा चाहिँ त्यसलाई चलाएको चाहिँ केमा छ भन्दै गर्दाखेरि कसैले चाहिँ विश्वासद्वाराको आत्माको सिद्धान्तदेखि चाहिँ कामद्वाराको धार्मिकतामा तानेर लिएर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चलाएको शब्द हो, तिमीहरूले आत्मामा सुरु गरेर शरीरमा शेष गर्यौ भनेर भनेको छ। त्यही भएर तपाईँ अनि हामी शरीरमा शेष गर्ने होइन, आत्मा टु आत्मा लिँदै लिँदै जाने व्यक्ति हुनुपर्छ। लुका 24:44 यसो भन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूसँग छँदै मैले तिमीहरूलाई भनेको कुराहरू यिनै हुन् कि मोशाको व्यवस्था, अगमवक्ताहरूका पुस्तकहरू र भजन सङ्ग्रहमा मेरो बारेमा लेखिएका सबै कुरा पुरा हुनु आवश्यक छ। यसले पनि भन्छ, के भन्छ भन्दाखेरि यसले नै के भन्छ, यी सबै कुराहरू पुरा हुनको लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा जानु आवश्यक छ भन्ने कुरा, र क्रुसमा येशू ख्रीष्टले पुरा गर्नुभएको चाहिँ सबै व्यवस्थाहरूलाई पुरा गर्नुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसले यो अहिलेको कुराहरू चाहिँ व्यवस्था पुरा भएको छ भन्ने कुराहरू हुन्। प्रेरित 2:42 यसो भन्छ, तिनीहरू प्रेरितहरूको शिक्षामा सङ्गति, रोटी भचाइ र प्रार्थनामा निरन्तर लागिरहे। भन्नुको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि त्यो बेलामा चाहिँ प्रेरितहरूले के सिकाउँदै थिए, प्रेरितीय शिक्षा चाहिँ के हो भन्ने विषयमा चाहिँ हामीले बुझ्न सक्छौँ। प्रेरितहरूमध्येमा शिक्षा दिने मेनली चाहिँ को छ भन्दै गर्दाखेरि पावल छ। अनि पावलको सिद्धान्तले नै नयाँ करार सुरु भएको छ। त्यही भएर नयाँ करारमा तपाईँ अनि हामी छौँ त के हो भन्दै गर्दाखेरि हामी प्रेरितको शिक्षामा छौँ। त्यही भएर पावलले चाहिँ त्यो कुराहरूलाई दिनुहुन्न। गलाती 2:21 भन्छ, म परमेश्वरको अनुग्रहलाई यो अघि हामीले हेरेर छौँ, यो नि रेभुलेसनलमा हामीले हेर्न सक्छौँ। व्यवस्थालाई व्यर्थ ठहराउँदिनँ, किनकि धार्मिकता व्यवस्थाद्वारा आउँथ्यो भने ख्रीष्ट व्यर्थमा मर्नुभयो। गलाती 3:2-3 यसो भन्छ, म तिमीहरूबाट एउटै कुरा मात्र जान्न चाहन्छु, के तिमीहरूले पवित्र आत्मा व्यवस्थाको कामहरूद्वारा पायो कि सुसमाचार सुनेर विश्वास गरेको हुनाले पायो? के तिमीहरू यति मूर्ख छौ? पवित्र आत्माद्वारा सुरु गरेर अब तिमीहरू मानव प्रयासद्वारा पूर्ण हुन खोज्छौ? यो चाहिँ आत्मामा सुरु गरेर शरीरमा शेष गर्छौ भन्ने कुरा हो। अनि त्यहाँदेखि उता यसो भनेको छ, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका बीचमा आश्चर्य कर्म गर्नुहुन्छ, कि उहाँले ती व्यवस्थाका कामहरूद्वारा गर्नुभयो कि सुसमाचार सुनेर विश्वास गरेको हुनाले? किनकि व्यवस्थाका कामहरूमा भरोसा राख्नेहरू सबै श्रापको मुनि छन्, किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा पालना गर्नमा दृढ नरहने हरेक मानिस श्रापित होस्। अब यो स्पष्ट छ कि व्यवस्थाद्वारा परमेश्वरको सामु कोही पनि धर्मी ठहरिँदैन, किनकि धर्मी जन विश्वासद्वारा जिउनेछ। व्यवस्था विश्वासमा आधारित छैन, तर जसले यी कुराहरू पालना गर्छ ऊ तिनैद्वारा जिउनेछ। ख्रीष्टले हाम्रो निम्ति श्रापित बनेर हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि लेखिएको छ, रुखमा झुन्ड्याइने हरेक श्रापित होस्। यो यसै कारण भयो ताकि अब्राहमको आशिष ख्रीष्ट येशूमा अन्य जातिहरू कहाँ पुगोस् र हामी विश्वासद्वारा प्रतिज्ञा गरिएका पवित्र आत्मा पाउन सकौँ। तर विश्वास आउनुभन्दा अघि, 23 चाहिँ भन्छ, तर विश्वास आउनुभन्दा अघि अथवा येशू ख्रीष्ट आउनुभन्दा अघि पछि प्रकट हुने विश्वासको निम्ति व्यवस्थाको अधीनमा थुनिएका पहरेदारीमा थियौँ, अथवा कसैले हामीलाई गाइड गर्दै थियो, अथवा हामी कसैको अधीनमा थियौँ, अथवा त्यो चाहिँ को हो भन्दाखेरि व्यवस्था हो। यसरी हामी विश्वासद्वारा धर्मी ठहरिन सकौँ भनी हामीलाई ख्रीष्ट कहाँ पुर्याउन व्यवस्था हाम्रो शिक्षक अथवा रक्षक थियो। व्यवस्था चाहिँ कहाँ पुर्याउनलाई हो भन्दै गर्दाखेरि विश्वासद्वारा धर्मी ठहरिन सकौँ भनी हामीलाई ख्रीष्ट कहाँ पुर्याउने एउटा मार्गदर्शक मात्रै हो। तर अब विश्वास आइसकेको हुनाले अब हामी शिक्षकको अधीनमा छैनौँ। आमेन। अब हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी कसको अधीनमा छौँ भन्दाखेरि येशू ख्रीष्ट अथवा अनुग्रहको नियम हामीलाई लाग्छ, नियम लाग्छ। हाम्रो जीवनमा अनुग्रहको सिस्टमहरू चाहिँ कार्य गर्छ। ओके, यहाँनिर त्यो अघिको माथिको भर्सहरू हुन्। यो चाहिँ व्यवस्था 27:26 चाहिँ यदि कसैले व्यवस्था पूर्ण रूपमा पालना गरेन भने त्यो चाहिँ पूर्ण रूपमा त्यो चाहिँ श्रापित हुन्छ। यस व्यवस्थाका वचन पूर्ण रूपले पालना नगर्ने मानिस श्रापित होस्। एउटा पनि नछुटाई गर्नुपर्ने हुन्छ, तर मानिसले पुरा गर्न सक्दैन। यर्मियाले पनि त्यसै भन्छ। ओके, गलाती 4:1-17 यहाँनिर नि मैले कोट गरेकोलाई पढ्दा ठिक हुन्छ कि? हुन्छ, हुँदो रहेछ, अब धेरै छैन। मेरो भनाइको अर्थ यो हो, जबसम्म हकदार बालक रहन्छ तबसम्म ऊ सबै थोकको मालिक भए तापनि कमरा भन्दा केही फरक हुँदैन। तर पिताले तोकेको समयसम्म ऊ अभिभावकहरू र संरक्षकहरूको अधीनमा रहन्छ। त्यसरी नै जब हामी बालक थियौँ, संसारका प्राथमिक शिक्षाहरूको अधीनमा कमरा बनेका थियौँ। तर जब समय पुरा भयो, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जो स्त्रीबाट जन्मनुभयो र व्यवस्थाको अधीनमा जन्मनुभयो, ताकि व्यवस्थाको अधीनमा रहेकाहरूलाई उहाँले मोल तिरेर छुटाउनुहोस् र हामीले छोराछोरीको रूपमा धर्मपुत्र हुने अधिकार पाउन सकौँ। अनि तिनीहरू छोराछोरी भएकाहरूले परमेश्वरले आफ्नो पुत्रको आत्मा तिनीहरूका हृदयमा पठाउनु भएको छ, जसले अब्बा हे पिता भनी पुकार्छ। यसकारण अब तिमी कमारा होइनौ, तर छोरा हौ, र यदि छोरा हौ भने परमेश्वरद्वारा तिमी हकदार पनि हौ। आमेन। एउटा समय थियो जुन समयमा चाहिँ के भयो भन्दै गर्दाखेरि येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म चाहिँ हामी व्यवस्थाको अधीनमै थियौँ, तर त्यहाँदेखि यता चाहिँ हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी चाहिँ पुत्र भइसकेका छौँ भन्ने कुरालाई यसले बताउँछ। अघि हामीले पढ्यौँ हिब्रू 10:1। यसले चाहिँ के भन्छ भन्दै गर्दाखेरि, किनभने सब के भन्छ, व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनीहरूको छाया मात्रै हुन् भनेर बताउँछ। ओके, गलाती 3, ए यो होइन, कलस्सी 2:16 पनि हामीले हेर्न सक्छौँ। 16, 17, 18 अघि हामीले हेरिसकेका छौँ यो। र 18देखि उता, ओके, यो सरर पढ्छु ल, हामीसँग अलिकति समय छ। कलस्सी 2:13 भन्छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमासुक भनेको जो चाहिँ पुरा गर्न नसकेको व्यवस्था पनि हो, अरू पनि छन् तमासुक जो चाहिँ लिगल राइटहरू हुन् शैतानले पाएका, र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी यी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। यो चाहिँ गलाती 3:13 नि छ, अघि हामीले हेरेका थियौँ। अनि त्यहाँदेखि अर्को चाहिँ 16देखि उता, यसकारण खान र पिउनमा पर्वको दिन वा औँसीको दिन, साबात दिन कुरामा मानिसहरूले तिमीहरूलाई दोष नलगाओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लगाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यी कुराहरूद्वारा चाहिँ इनाम गुमिने कुराहरूलाई पनि उहाँले फोकस गर्नुभएको छ। यदि हामीले यी कुरामै ज्यादा फोकस गरिराख्यौँ र अडिग भइराख्यौँ भने चाहिँ अस्ति हामीले स्वर्गदूतलाई पनि हामीले हेरेका थियौँ, स्वर्गदूतभन्दा माथि तपाईँ हुनुहुन्छ, स्वर्गदूतलाई तपाईँले पुज्नु पर्दैन भन्ने कुराहरू हामीले हेरेका थियौँ। यदि हामी स्वर्गदूतहरू पनि पुज्दैछौँ भने चाहिँ स्वर्गदूतलाई धेरै माथिको ठान्छौँ भने यी कुराहरूले चाहिँ तिमीहरूलाई इनाम गुमाउने तुल्याउन सक्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका लागि किन झुक्दछौ? नसमात, नचाख, नछौ। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छ। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर भनेको आफैलाई कमजोर बनाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्ग त पार्छन्, तर शरीरका अभिलाषालाई जसले पाप गर्नु भएन उहाँलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो, ताकि उहाँमा हामी परमेश्वरको धार्मिकता बनौँ। तर अब व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। त्यो ख्रीष्ट येशूमाथिको विश्वासद्वारा सबै विश्वासीहरूका निम्ति परमेश्वरको धार्मिकता हो। आमेन। आजलाई यति नै ल। आज मैले तपाईँलाई के भने भन्दै गर्दाखेरि कसरी मानिसले व्यवस्था पालना गर्न सक्दैन र अनि अर्को चाहिँ रेभलेसनल बुझाइ तरिकाले अस्ति मैले चाहिँ ठ्याक ठ्याक भनेको थिएँ। अस्ति भन्दै गर्दा चाहिँ यो व्यवस्था सिद्धियो, व्यवस्था गरिनमा छैन, व्यवस्था खारेज भयो भन्ने कुराहरूको 10वटा भनेको थिएँ भने अहिले चाहिँ 10वटा, लगभग 10वटा 12वटा जति चाहिँ मैले तपाईँलाई बुझाइ घुमाउरो तरिकाले भनेको। यस्तो घुमाउरो तरिका चाहिँ नयाँ नियमको पत्रहरूभरि छ, थुप्रो छ। अनि यसलाई चाहिँ तपाईँले साधारण तरिकाले बुझ्नुभयो भने पनि तपाईँले त्यसलाई छुट्याउन सक्नुहुन्छ। र आउने दिनहरूमा हामी के को विषयमा हेर्नेछौँ भन्दाखेरि किन येशू ख्रीष्ट नयाँ करार आवश्यक छ, किनभने ख्रीष्ट बिना कोही पनि स्वर्ग जान सक्दैन। अनि अर्को चाहिँ नयाँ करारमा हुँदाखेरि के हुन्छ र पुरानो करारमा हुँदाखेरि के हुन्छ। जस्तो नर्मली चाहिँ नयाँ करारमा हुँदै गर्दाखेरि दासत्वमा भन्दा पुत्रत्वमा आउँदैन, पुरानो करारले चाहिँ दासत्वमा लान्छ, पुत्रत्वमा चाहिँ नयाँ करारले लिएर आउँछ। जस्तो पुरानो करारमा चाहिँ घुम्टो ढाकिएको थियो भने नयाँ करारमा चाहिँ घुम्टो उघारिएको, कुनै पनि घुम्टो नलागिकन तपाईँले परमेश्वरलाई पूर्ण रूपमा देख्न सक्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँ पुरानो करारमा हुनु भने जति कोसिस गर्दाखेरि पनि परमेश्वरको पूर्णतालाई देख्न सक्नुहुन्न। नयाँ करारमा हुँदाखेरि चाहिँ तपाईँले परमेश्वरको अनि मात्रै नयाँ करारको बुझाइमा आउनुभयो भने मात्रै तपाईँले परमेश्वरको पूर्णतालाई देख्नुहुन्छ भन्ने विषयहरूदेखि लिएर थुप्रो चिजहरू छन् जसको विषयमा हामी बिस्तारै पढ्नेछौँ र हामी पुत्रत्वको माइन्डसेटमा जिउनेछौँ। आमेन। आज मैले तपाईँलाई के भने भन्दाखेरि हामी हिन्दू थियौँ, सबै हिन्दू थियौँ, प्राय हिन्दू, मुस्लिम, यहुदी सबै जो चाहिँ शरीरको कामद्वाराको धार्मिकताद्वारा परमेश्वरलाई भेट्न चाहन्थ्यौँ। तर त्यसले चाहिँ हामीलाई परमेश्वरसम्म नलगेको कारणले हामी ख्रीष्ट येशूमाथि राखेको भरोसाद्वारा, उहाँले गर्नुभएको काममाथि राखेको भरोसाद्वारा चाहिँ विश्वासमा परमेश्वरसँग उहाँको महिमामा प्रकट, उहाँको महिमालाई भेट्न सक्छौँ भन्ने कुराको विषयमा मैले तपाईँलाई भने। यो सँगसँगै तपाईँको जीवनमा थुप्रो यसको प्रभावहरू हुनसक्छ। प्रभावहरूलाई विषयमा नै एकचोटि हामी सल्लाह गर्न सक्छौँ। प्रभावहरू चाहिँ त्यस्तोहरू हुन्छन् जसले चाहिँ हामीलाई कमजोर छु कि भन्ने बनाउँछन्। कहिलेकाहीँ पुरानो नियममा ज्यादा फोकस गऱ्यो भने हामी शैतानको ज्यादा चर्चा गरिपठाउँछौँ, कहिलेकाहीँ शत्रुको ज्यादा चर्चा गरिपठाउँछौँ, कहिलेकाहीँ शत्रु हाबी हुन्छ, हामी कमजोर बन्न सक्छौँ। जब हामी नयाँ करारमा आउँछौँ तब हामी सही के भन्छ शैतानलाई सोझै जितेर हामी माथि उठिएको व्यक्ति बन्छौँ। एउटा नर्मली कुरामा चाहिँ के हो भन्दै गर्दाखेरि मैले अस्ति बिहिबारको सङ्गतिमा यसो भनेको थिएँ, अनुग्रह चाहिँ यस्तो चिज हो, यो घर यति अग्लो छ अरे, यति अग्लो छ अरे, म कसै गरेर नि यहाँ माथि चढ्न सक्दिनँ आफ्नो कोसिसले। तर येशू ख्रीष्टले हामीलाई अनुग्रह गरेर माथिबाट हात दिएर तानेर माथि लगेर जानुभयो। माथि लगिसकेपछि हामी त्यो माथिदेखि नै अगाडि बढेर जानुपर्ने हुन्छ। अनुग्रहमा चाहिँ त्यसरी नै माथि नै जानुपर्ने हुन्छ, त्यहाँभन्दा माथि माथि जानुपर्ने हुन्छ। तर फेरि हामीले व्यवस्थामा फेरि फोकस गर्नु भनेको चाहिँ फेरि हामी आफै तल झरेर म आफै फेरि कोसिस गर्छु भन्नुसँग सम्बन्धित छ। सो यो चाहिँ के हो भन्दै गर्दाखेरि असम्भव कुराहरूप्रति हामीले कोसिस गर्दा त हुन्छ, केही जाँदैन, तर ढिलो हुने सम्भावना हुन्छ। जब हामी ख्रीष्टमाथि भरोसा गर्छौँ तब हामी सजिलै जान सक्छौँ। काठमाडौँ जानको लागि, श्रीलङ्का जानको लागि हामी हिँडेर पनि जान सक्छौँ होला, पौडेर पनि जान सक्छौँ होला। पौडेर जान सक्दैनौँ भन्ने भन्छ है बाइबलले, किन भन्दाखेरि व्यवस्था चाहिँ तपाईँले पुरा गर्नै सक्नुहुन्न भन्छ, त्यो चाहिँ असम्भव। तर एटलिस्ट यतिसम्म बुझौँ न, यहाँदेखि काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ हामी हिँडेर जान गाह्रो हुन्छ, तर एउटा यस्तो प्लेन आए ल्याइदियो जो चाहिँ येशू ख्रीष्ट हो, जसमाथि चाहिँ थपक्क बस्यो भने सुइँ हामीलाई काठमाडौँ पुर्याइदिन्छ। त्यही भएर अनुग्रह चाहिँ यस्तो हो, येशू ख्रीष्टमाथि बसेर प्लेनमा बसेर काठमाडौँ गए जस्तो। व्यवस्था चाहिँ यस्तो हो, हामी यात्रा गर्दै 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 जान्छौँ, तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि पुग्न चाहिँ पुग्दैन भनेर भनेको छ क्या, कोही पनि पुग्दैन भनेर भनेको छ। भनेपछि कोही पनि पुग्दैन, त्यो चाहिँ त्यो देशमा चाहिँ अब होइन फल्ना त पुग्यो होला भन्ने कुरै छैन, कोही पनि पुगेन भनेपछि पुगेन पुगेन। त्यही भएर हाम्रो धर्मकर्मले हामी कोही पनि धर्मी बन्न सक्दैनौँ। येशू ख्रीष्टले गर्नुभएको अनुग्रहलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ। आमेन। हामी सबै खडा हुनेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ।